त्यो बालेनजीहरूको प्लानिङ त यो यत्रो ठुलो भेला आयो, अब काङ्ग्रेस एमाले मात्र होइन, रवि, हर्क साम्पाङ, दुर्गा प्रसाद जो जो थिए हिजो उनका सहयोगी ती सबैले एकैचोटि बगाइदिउँ, अब ठुलो भेला आयो, अब हामीले सोचेभन्दा ठुलो आयो बागमती सबै हालिदिउँ भन्ने परेको थियो। अब त्यो कुराको अहिले उनलाई के भन्छ त्यसलाई, त्यो यत्रो ठुलो चाहिँ सेटब्याक परेको छ, धेरै चिज त बगाउन सकेन यसले, यसका धेरै कुरा एक्सचेन्ज भए।
भने यसका मुख्य खेलाडी चाहिँ तपाईँले नाम लिएको काठमाडौँ महानगरका प्रमुख चाहिँ यसका मुख्य खेलाडी हुन्, जसले चाहिँ बाँकी अरू स्टेक होल्डर हुन खोजेकाहरूलाई सुद्धो ठाउँ दिन।
त्यो त तथ्यले बतायो नि त। जस्तो कुलमान घिसिङजीलाई मन्त्री नबनाएसम्म मेरो मन्त्री परिषदले पूर्णता पाएन भनेर सुशीला कार्कीज्यूले भन्नुभयो होइन। त्यस पछाडि उहाँको कानुनी सल्लाहकार गृहमन्त्रीको रूपमा राख्ने काम गर्नुभयो होइन। अहिले हुनुभएका सञ्चार मन्त्रीदेखि लिएर अहिले जो जो मन्त्रीहरू हुनुभएको छ काहीँ न काहीँ उहाँहरूको चाहिँ सहकार्य साझा ऊदेखि लिएर अन्य खालका कुराहरू आइरहेका छन्। यसको चाहिँ एउटा ब्याक साइडमा बसेर एउटा ठुलो खेलाडी चाहिँ बालेन भयो। तर के भयो नि, यस्तो भयावह स्थिति भयो कि उसले बालेनजीले आफूले ह्यान्डल गर्ने आँट पनि गरेन।